भ्रमणको दोस्रो दिन हामी पाण्डाको अवलोकन गर्नको लागि हामी आइरहेका छौँ। सिचुवानको सहरदेखि केही टाढा।
चाइनाको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहिँ हामी आशावादी छौँ। We hope. Thank you दिन्ना sir.
अनि आज हामी भ्रमणको दोस्रो दिन होइन त?
दोस्रो दिन छौँ। भर्खर हामी चाहिँ अहिले नेपालको र यहाँको समय लगभग 2 घन्टा 15 मिनटको फरक पर्दो रहेछ।
अहिले हामी पाण्डा पार्कतिर छौँ।
अहिले चाहिँ यहाँको 9:54 भएको छ। तपाईँले उता देखाउन सक्नुहुन्छ, उता चाहिँ पाण्डाको
यो पाण्डाको निकै यहाँ चाहिँ रमणीय विभिन्न प्रकारको बनाएका देख्न सक्छौँ र बिक्री वितरण गर्नको लागि पनि पाण्डाको उहाँहरूले यस्तो विभिन्न डलहरू पनि प्रदर्शन गर्ने र बिक्री गर्ने देखिएको छ।
यसमा चाहिँ सबै चिज पाण्डालाई फोकस गरेर बनाइएको रहेछ। यहाँ चाहिँ सबै खेलौनाहरू होइन, सबै कपडाहरूमा पनि पाण्डाको लोगो, गुडियाहरू, पाण्डालाई फोकस गरेर यहाँको चाहिँ मार्केट बढाइएको रहेछ।
ल यो पाण्डामा यहाँ प्रदर्शन गर्ने, फोटो खिच्ने, सेल्फी खिच्ने लगायतको हामी देख्न सक्छौँ। यसको प्रवर्धन गर्नको लागि यो क्षेत्रमा टुरिस्ट सेन्टर,
लौ त भाइ, हेरी यहाँ खिचिदिनु त पाण्डामा।
यो पाण्डाको विभिन्न प्रकृतिहरू हामी देख्न सक्छौँ यहाँ। हेलो, नमस्ते नमस्ते।
रियलमै खिचिन्छ नि होइन, त्यही भएर मैले
ल आउनु दाइले खिचिदिइहाल्नु।
पाण्डामा यसरी सेल्फी फोटो खिच्नको लागि यसो बनाएको पाण्डा पार्क। यसरी बाँस खाइरहेछ पाण्डाले।
यता नि छन्। त्यसले बाँस खाएको जस्तै।
पाण्डाले बाँस खाइरहेछ। यसलाई चाहिँ पर्यटकहरूले यसरी अवलोकन गरिरहेछन्। पाण्डाबाट यसले राम्रो पर्यटन प्रवर्धन गर्न लागि र ब्रान्डिङ गरेको छ।
你们照吧，你们照发那里，咱们那看不着。
यसरी पाण्डा हेर्ने गरेको यस्तो भिड छ, हेर्न देख्न सकिन्छ। यसरी पाण्डालाई ब्रान्डिङ गरिरहेको छ चाइनाले। यसरी पाण्डा पार्कमा ल्याएर पाण्डा राखेर पाण्डालाई प्रदर्शन गरेर पर्यटकहरूलाई आकर्षण गर्ने एउटा चाइनाले अपनाएको एउटा उपाय हो। Morning morning morning. कस्तो भइरहेछ दाइ? यसरी बाँस दिएको छ पाण्डालाई।
能上树？那你刚才贴上呢吗？你刚才贴不能贴上。
लाइफ सर्कल नै हो।
पाण्डा यसरी आनन्दले सुतेको छ।
上树好。
यसरी हामी देख्न सक्छौँ। यो नमस्ते नमस्ते नमस्ते।
के हुन्छ र भित्र है?
यसरी बाँस खाइरहेको छ पाण्डाले।
दिनमा कति किलो खान्छ?
नमस्ते। यसरी पाण्डाहरूको विभिन्न सामानहरू देख्न सक्छौँ यहाँ। यसरी चाइनाले आफ्नो व्यापार प्रवर्धन गरिरहेको छ।
ल सर, एकदमै रमाइलो छ।
कस्तो भइरहेको छ यात्रा?
हाम्रोमा त दोहोरी चलिसक्यो है, गाडीमा दोहोरी रमाइलो पनि भइरहेछ। पाण्डा पार्कमा चाहिँ एकदम रमाइलो। ओहो, बोल्नु बोल्नु एकदमै रमाइलो छ। दाइहरूसँग आज नै चाइना पहिलोचोटि आएको, यहाँको भाषा बुझेको छैन।
Most popular one. Although it's best place for people to see pandas because it's too far away to the city. So in Chengdu City, we do have a place by the name of Chengdu Giant Panda Breeding Research Center. So in the city, it's more popular because it's more convenient.
City also?
Daily, at least 40 or 30,000.
Hello hello,
है ठिक छ। हेलो समाजक चाहिँ कस्तो भइरहेको यात्रा?
एकदम फर्स्ट क्लास। पाण्डा पार्क नौलो अनुभव। पोखरेली यत्रो टिम छ। पहिलोचोटि पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय विमान उडेर आएको नौलो अनुभव। Very good, thank you.
यो पाण्डाले दैनिक 40 केजीसम्म बाँस खाँदो रहेछ। यसरी पाण्डा हिँडिरहेको छ, यहाँ देख्न सक्छौँ। यसरी पर्यटकहरू यति ठुलो सङ्ख्यामा पाण्डाको अवलोकन गर्ने हेर्नुहोस् त। आहा, बाँससँगको जीवन सम्बन्ध रहेको पाण्डाको दैनिक 35 देखि 40 केजीसम्म बाँसको यसले चाहिँ खाँदो रहेछ। यसलाई बाँसको व्यवस्थापन गरेर यसरी पालेर पर्यटकहरू आकर्षण गर्ने राम्रो पर्यटकीय ब्रान्ड बनाएको छ चाइनाले। चाइनाको सिचुवान नगरबाट केही टाढाको क्षेत्रमा यो कार्यक्रमहरू हामी देख्न सक्छौँ।
आउँछ आउँछ। देख्न सक्छौँ विभिन्न देशका पर्यटकहरू पाण्डा अवलोकन गर्नको लागि पाण्डा पार्कमा। यो बाँस खेती हामी देख्न सक्छौँ यहाँ। यसरी पर्यटकहरूको लागि सानो साना एकदम राम्रो गाडीहरू पनि रहेछ। विद्यार्थीहरू देख्न सक्छौँ यहाँ। रामकाली दिदी कस्तो भइरहेछ हजुरको
हजुर, एकदम राम्रो, यो एकदमै
भ्रमण?
एकदम राम्रो।
राम्रो। चाइनाले धेरै विकास गरेको छ। यही हो हामीले नेपालीले सिक्नुपर्ने कुराहरू। व्यवस्थित छ,
सफा छ,
सफा छ, वातावरण मैत्री छ, हरियाली बनाउनु भएको छ। त्यही नै सबभन्दा खुसी कुरा त्यही छ।
त्यो सिक्नै पर्ने देखिन्छ हाम्रो नेपालको हाम्रो नेताले।
हो त, हजुर,
मेयर सहित हामी आएका, तर उहाँ चाहिँ अहिले आउनु सक्नु भएन है।
हो त नि, हो त नि।
हस्, thank you.
जसरी पनि यो सिकेर हाम्रो छिटै छिटोभन्दा छिटै
हाम्रो देशमा पनि यस्तो सिस्टमहरू भयो भने प्राकृतिक रूपमा नेपाल पनि कम छैन।
यसरी नै भओस् है हाम्रो छिटोभन्दा छिटै,
त्यसलाई हामीले एउटा विकास मात्रै गर्नु पर्यो।
हस्, thank you.
छिटोभन्दा छिटो।
देख्न सक्छ यहाँ पनि यस्तै गरेर बाँसहरू खाइरहेको छ पाण्डाले।
पोखराबाट फेरि यिनीहरू के पर्ने भयो उत्पादन, त्यो पाण्डाले बनाइदिने भयो क्या, लेबर कस्ट घट्यो त्यहाँ।
सर कस्तो लागिरहेको छ हजुरको भ्रमण, कस्तो भइरहेको छ?
हो दिनानाथजी कहाँ गयो हाम्रो डिपी?
हजुर दाइ के छ,
एकदम ठिक छ भाइ,
कस्तो भइरहेको छ हजुरको भ्रमण?
रमाइलो भएको छ। पान्डा देखियो नयाँ ठाउँमा, फर्स्ट टाइम।
रमाइलो आज पहिलो दिन यता।
त्यही त, एउटा पाण्डालाई पनि एउटा ब्रान्डिङ गरेर यस्तो पर्यटकहरू ल्याउँदो रहेछ है।
यस्तो यस्तो हाम्रो लुम्लेमा काँडेमा पनि गरे हुन्छ क्या यो। ए ओ पक्नु पक्नु, फेरि अर्को पन्डा बन्ला फेरि।
ठिक छ। हो पक्कै पनि यसरी एउटा पाण्डालाई ब्रान्डिङ गरेर यति सयौँको सङ्ख्यामा एकै दिनमा पर्यटकहरू भित्राउने यो चाइनाको एउटा यो पक्कै पनि चाइनाले जसरी अब पाण्डा पार्क र विभिन्न विदेशीहरूलाई आकर्षण गर्ने एउटा थलोको रूपमा स्थापित गरिरहेको छ, नेपालमा पनि यस्तै सम्भावना भएका ठाउँहरूलाई ब्रान्डिङ गर्न सक्यो भने पक्कै पनि प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा उदाहरण हुनसक्छ।
अनि म फोन गर्छु हजुरलाई है त।
यसरी पाण्डाको बारेमा विस्तृत उनीहरूले चाहिँ यति धेरै ब्रिफिङ गरिरहेको हुन्छ मान्छेहरूलाई भुलाउनको लागि। वास्तवमा यसको बारेमा खाने बस्ने लाइफस्टाइलको बारेमा समेत बताइरहेको हुन्छ गाइडहरूले।
From 100 kilogram to 50 kilogram.
Nepal, Nepal, I love Nepal.
We love China, okay? Namaste Nepal. Namaste Nepal. Namaste Nepal.
Namaste Nepal. Do this. Again. Once more. One time.
नमस्ते।
कोही त नेपाली जस्तै यार।
Thank you, thank you.
Thank you very much. Welcome to China. Oh, thank you, thank you.
Thank you, thank you.
नमस्ते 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 नमस्ते।
Hello, hello, hello.
Hello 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 hello. यसको बाँसको खेती पनि हामी देख्न सक्छौँ। यस्तो धेरै बाँसहरू रोपिराखेको देख्न सक्छौँ यो पाण्डाको लागि। ल ल। यसरी गाइडले आफ्नो पाण्डा र यो बाँसको लाइफ सर्कलको बारेमा पनि बताउँदै यो पाण्डा पार्कमा घुमाइरहेका हुन्छन्।
In the winter time, they are not there.
यो हाम्रो क्यामेरा हो यो।
ल।
Hi hi.
Hello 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 Pokhara TV ल।
Nice.
Hello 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 hello. नि हाओ नि हाओ नि हाओ नि हाओ। नमस्ते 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 नमस्ते। यति धेरै विद्यार्थीहरू यहाँ भ्रमणमा ल्याउँदो रहेछ यो पाण्डा पार्कको लागि। हा हो हा हो न्याहो न्याहो। Hello hello hello. यसरी देख्न सक्छौँ हामी पाण्डा पार्कभरि बाँस छ। नमस्ते नेपाल, नमस्ते China. Hello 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 hello. Nehao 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 Nehao. नमस्ते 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 नेहाओ नेहाओ नेहाओ। नमस्ते नमस्ते नमस्ते। Pokhara Nepal Nepal you know. Hello hello hello. Hi hi नमस्ते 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 नमस्ते। विद्यार्थीहरू यति खुसी भइराख्नु भएको छ पर्यटक देखेपछि।
अल्छी हुँदैछ त हो।
यसरी पाण्डा हिँडिरहेको छ।
The newest information about the pandas number.
So far in China, in the world, there are about 2,650 pandas in the world. And 650 pandas live in different countries, the zoo, the breeding center, the park like this, and about 2,000 live in the wild. Because in Sichuan province, we have lots of the observing station, so we can get this number is very near to accurate, to correct number. So now in China, what we're doing most is to increase the pandas population, and then our final goal to send them back to the wild. So that is our final destination. So enlarge their population first, and then send them back to the wild, because panda is very difficult to get pregnant. This is panda's difficulty. Because for female panda, the mating season is as short as a 40 hours a year. So that means once miss these 40 hours, the female panda has to wait another year to get pregnant. So the panda's golden pregnant time only 10 years, from 5 years old to 15 years old, because their lifespan is only 30 years old. That is correct. Because we in Sichuan province, there are 4 pandas at different breeding centers. This is just one of them. So I cannot tell the total number.
The quantity of the number you can't.
Maybe we can check the Google. We can Google COVID. The number decreased very, very quickly. Before COVID, the number was very high, but now it's decreased very quickly. But now Chinese government want to get a promote, try its best to let the more and more foreigners to come to China. For example, we give lots of country for free, no need visa, for visa free. And without visa, you can come to China to stay here 2 weeks. This is what we are doing now.
How about internal Chinese people from other provinces coming here?
Oh, that is a big.
How is the number?
It's because the China's population is a how to say that is a 1.5, 1.4 billion the population in China.
ठ्याक्कै भन्नु।
So this number is very big. It's huge. You know, it's difficult to tell you the correct number because each year in the wintertime we have a spring holiday. During the spring holiday, about 500 million people move from another places to their hometown. So that is the very
Thank you very much.
Your name?
My name is
Ming. Mr. Ming.
Ming.
Mr. Ming.
Yeah.
Yeah. Okay, Ming.
Chinese tour guide.
Yeah.
Okay. यसरी गोरेटो बाटो जस्तो पनि बनाएको छ फुट ट्र्याक। यसरी फुट ट्र्याकमा आउने पर्यटकहरूलाई के छ?
हामी त सन्चै छौँ।
अहिले ठुलो
यो पाण्डा पार्क हामी देखिरहेको छौँ यहाँ। यहाँ माथि बसेको छ कि?
सुतेको के हो के हो जस्तो।
ऊ दिने दिने यहाँ छ दिने।
它是比较适合生存在的，但是就是因为它的，你看它的毛发很漂亮，毛发漂亮的话，那些猎人的话就要去捕它，对不对？
Red panda.
做皮草啊，特别是做这种围脖。
在里面冰住了，才走。啊，这个森林。
फोटोग्राफी कति राम्रो छ है।
ठुलो पाण्डा रहेछ यतापट्टि। आहा, रुखमा क्या मजाले बसिरहेछ।
录影给子顶到，
रातो पाण्डा,
还没有顶到，又录影的。
रेड पाण्डा सानो
यहाँ दुईटा रुख अलि देखिन नदेखिने चाहिँ रुख रहेछन्। उता दुईटा, यहाँ एउटा, तिनवटा।
झर्दै खाँदै बाँसको पात नै खाँदो रहेछ रेड पाण्डाले त। यसरी ठाउँ ठाउँमा बस्ने बेन्च पनि छ, बेन्चहरू। यस्तो खालको बाटो देख्न सक्छौँ हामी फुटट्र्याकको रूपमा। यसरी पर्यटकहरूलाई बिहानै हठात आधा दिन जसो घुमाउने प्याकेजको रूपमा एउटा पाण्डा पार्क भनेर पनि यसरी चाइनाले प्रवर्तन गरिरहेको छ। यहाँबाट ठुलो आर्थिक लाभ लिन सकेको हामी देख्न सक्छौँ। विश्वमै दुर्लभ पाण्डाहरूमध्येको पाण्डाहरू यहाँ संरक्षण गरेर राखेको र यी संरक्षण गरेसँगै पर्यटकहरूलाई प्रवर्धन गर्ने, उहाँहरूलाई देखाउने, त्यसको लाइफस्टाइलको बारेमा, जीवनको बारेमा पनि यहाँ बताउने गरिएको छ।